आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ सन्दीप लामिछानेले आईसीसी टी20 विश्वकप खेल्नका लागि नेपाल स्थित अमेरिकी दूतावासले भिजा प्राप्त गर्न नसकिरहेको सन्दर्भमा नेपाल क्रिकेट संघ क्यानले भने यस विषयमा नयाँ रणनीति अघि सारेको छ, जसले गर्दाखेरि सन्दीप लामिछानेले विश्वकप खेल्ने सम्भावना बढ्दै गएको छ। र त्यो क्यानको नयाँ रणनीति के हो, सँगसँगै पछिल्लो समय नेपाली क्रिकेट टोली विश्वकप खेल्नका लागि अमेरिका पुगिसकेको सन्दर्भमा त्यहाँ अभ्यास खेल पनि खेलिरहेको छ र पछिल्लो दुई अभ्यास खेलमा पनि नेपाल विजय भएको छ र गैराती सम्पन्न खेलमा पनि नेपाल विजय हुँदै श्रृङ्खलामाथि क्लिन स्वीप गरेको छ। यही विषयमा पनि हामीले जानकारी गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। टी20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछाने सहभागी हुन पाउने या नपाउने भन्ने विषय अन्यल रहेकै बीच नेपाल क्रिकेट संघ क्यानले भने नयाँ रणनीति अघि सारेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नामावली बुझाउने अन्तिम समय नजिकिँदै गर्दा लामिछानेको भिजाको टुङ्गो लाग्न नसकेको सन्दर्भमा पनि नेपाल क्रिकेट संघ क्यानले आईसीसीसँग एक किसिमको समझदारी गर्दै सन्दीप लामिछानेलाई विश्वकप खेलाउनका लागि नयाँ रणनीति अघि सारेको छ। बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने राष्ट्रिय टोलीमा समावेश गरिसकेको छ। तर अमेरिका जानका लागि लामिछानेले पछिल्लो समय भिजा स्वीकृत हुन नसकेको सन्दर्भमा पनि क्यानले उनलाई कसरी हुन्छ विश्वकप खेलाउनका लागि पहल गरिरहेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यति बेला सरकारले नै लामिछानेको विषयमा पहल गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री विराज राज श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँग कुराकानीपछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिजा उपलब्ध गराउन आवश्यक सहजीकरणका लागि अनुरोध गर्दै पत्र पठाइसकेको छ। यता लामिछानेको विषयमा संघ र अन्तर्राष्ट्रिय क्रिकेट आईसीसी बीच एक खालको सहमति भएको पनि नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आम सार्वजनिक रूपमा अभिव्यक्त गरिसकेका छन्। हाललाई बुझाउनु पर्ने 15 जना खेलाडीको अन्तिम सूचीमा 14 जना खेलाडीको सूची मात्र बुझाउने र लामिछानेको विषयमा टुङ्गो लागेपछि 15औं खेलाडीको टुङ्गो लगाउने आईसीसीसँग एक खालको सहमति भएको पनि अध्यक्ष चन्दले बताएका छन्। यस विषयमा संघको दोष भन्दा पनि अमेरिकाले भिजा नदिँदा समस्या उत्पन्न भएको समेत उनले बताएका छन्। त्यही भएर अन्तिम समयमा भिजा आयो भने पनि लामिछानेलाई टोलीमा सहभागी गराउन सकिने आईसीसीले बताएको चन्दले जानकारी दिएका छन्। यता अमेरिकाको भिजा नआए वेस्ट इन्डिजमा मात्र भए पनि सन्दीप लामिछानेलाई खेलाउने गरी नेपाल क्रिकेट संघ क्यानले तयारी गरिरहेको छ। यो रणनीति क्यानको रहेको छ र क्यानले अमेरिकाले भिजा उपलब्ध गराउन नसकेको सन्दर्भमा पनि सन्दीप लामिछानेलाई विश्वकप खेलाउने र त्यो अमेरिकामा नभए वेस्ट इन्डिजमा हुने खेलमा पनि सन्दीप लामिछानेलाई सहभागी गराउने विषयमा नेपाल क्रिकेट संघ क्यानभित्र आन्तरिक सहमति भइसकेको छ भने यस विषयमा नेपालले आईसीसीसँग पनि आवश्यक परामर्श र छलफल अघि बढाइसकेको छ, जुन एउटा सकारात्मक विषय रहेको छ। दर्शक महानुभावहरू, नेपालले दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने कार्यतालिका रहेको छ। सोही अनुसार यदि अमेरिकाले पछिल्लो समय खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत गरेको प्रयासमा पनि अमेरिकाले सन्दीप लामिछानेप्रति सकारात्मक नहुँदै एउटा भिजा प्राप्त गर्न नसकेको सन्दर्भमा पनि नेपाल क्रिकेट संघ क्यानले उनलाई वेस्ट इन्डिजमा पठाउने र त्यहाँ हुने खेलमा सहभागी गराउने जुन रणनीति बनाएको छ। आम क्रिकेट समर्थकहरूले सन्दीप लामिछानेले वेस्ट इन्डिजमा मात्र नभएर अमेरिकामा हुने अन्य दुई खेलमा पनि खेलेको हेर्न चाहे पनि यसमा नेपाल क्रिकेट संघ क्यान र आईसीसीले पनि पहल गरिरहेको छ र नेपाल स्थित अमेरिकी दूतावासले सन्दीप लामिछानेप्रति सहानुभूति जनाउँदै सन्दीप लामिछानेलाई सकारात्मक दृष्टिकोणबाट हेर्दै भिजा प्राप्त गर्न सकेको खण्डमा यो विषय आम क्रिकेट समर्थकहरूका लागि राम्रो विषय बन्ने नै छ। तर यो विषयमा सोमबार मात्रै आम रूपमा सार्वजनिक हुनेछ र सोमबार मात्रै अमेरिकी स्थित दूतावास खुल्ने भएको हुँदाखेरि आम क्रिकेट समर्थकहरूले बाँकी खबरका लागि भने सोमबारसम्मको प्रतीक्षा गर्नुपर्ने हुन्छ। र सन्दीप लामिछानेको विषयमा यो जानकारी सँगसँगै अब नेपालले अमेरिकामा भएको एउटा अभ्यास खेलको विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालले विश्वकप तयारीका लागि नेपाली टोलीहरूले अमेरिकामा रहेको छ र अमेरिकामा एउटा क्लबसँग नेपालले अभ्यास खेल खेलिरहेको छ। त्यसको दोस्रो खेलमा पनि नेपाल विजयी भएको छ। उत्कृष्ट बलिङसँगै नेपालले दोस्रो तथा अन्तिम अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई 27 रनले पराजित गरेको छ। यो सँगै नेपालले दुई खेलको सिरिज क्लिन स्वीप पनि गरेको छ। 124 रनको लक्ष्य पछ्याएको हरिकेन्स 18.3 ओभरमा 96 रनमा अल आउट भएको थियो। नेपालका लागि करण केसीले 3 ओभरमा 10 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट लिएका थिए। रोहित कुमार पौडेल, अविनाश बोहरा र सागर ढकालले 1-1 विकेट प्राप्त गरेका थिए। त्यसअघि नेपालले ब्याटिङ गर्दै 20 ओभरमा 6 विकेट गुमाउँदै 123 रन बनाउन सकेको थियो। कप्तान रोहित कुमार पौडेलले 40 बलमा 1 चौकासहित सर्वाधिक 37 रन बनाएका थिए भने ओपनर कुशल भुर्तेलले 31 बलमा 2 चौकासहित 23 रन जोडेका थिए। नेपालका अन्य ब्याटरहरूले भने राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। नेपालका बलरहरू खास गरी सोमपाल कामी र करण केसी विश्वकप अघि एउटा राम्रो लयमा देखिनु नेपालका लागि राम्रो पक्ष रहेको छ। करण केसी र सोमपाल कामी नेपालको एउटा फ्रन्ट लाइन बलर हुन् र प्रमुख खेला अगाडि जुन अभ्यास खेलमा नेपालका स्पिनर सँगसँगै फास्ट बलरहरूले लय समातेका छन्, जुन आम क्रिकेट समर्थक र नेपाली क्रिकेटका लागि राम्रो संकेत रहेको छ। यसरी दर्शक महानुभावहरू, हामी आज तपाईँहरूका लागि सन्दीप लामिछानेको पछिल्लो अपडेट, त्यसमा नेपाल क्रिकेट संघ क्यानको आन्तरिक रणनीति, जुन रणनीति नेपालले अमेरिकामा हुने खेलमा सन्दीप लामिछाने सहभागी हुन नपाए पनि वेस्ट इन्डिजमा हुने खेलमा पनि सन्दीप लामिछाने जसरी पनि सहभागी हुने गरी क्यानले आन्तरिक रणनीति बनाएको छ, त्यो विषयमा पनि जानकारी गरायौं। तपाईँलाई हाम्रो सामग्रीहरू कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।